मेरो सब थोकै यिनीहरू नै हो। यिनीहरूले एक गाँस खाइदिएन भने नि मलाई गाँस छिर्दैन, खासै भन्ने हो भने। यहाँ छोरीहरू छन्, यो नि मेरो छोरी नै हो, सलिना पनि, जेनिसा पनि मेरो आफ्नै छोरी नै भए, अरू अरू छोरीहरू पनि, ललिता छोरी मेरो जेठी छोरी होइन, प्रगति छोरी छन्। मलाई पनि के भन्दाखेरि मेरो बुवाकै प्रेरणा पनि हो, केही न केही समाजलाई योगदान दिनुपर्छ है कुमार भनेर भन्नुहुन्थ्यो मलाई। यस्ता दुःख पाएको नानीहरूलाई च्याप्प ल्याएर राख्ने, आफ्नै छोरी बनाउने, अनि ठ्याक्क उनीहरूलाई चाहिँ राम्रो शिक्षा पनि दिने, खेल पनि खेलाउने, अथवा यो के अरे चाहिँ नि संसारमा कसरी जिउने, यी सारा शिक्षाहरू दिने।
सम्पूर्ण स्वागत छ। नमस्ते सुर्खेत युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म दीपिका शर्माको तर्फबाट र Sahana Pradhan Smriti cup U19 boys and गर्ल्सको चाहिँ हामी यो दौरानमै छौँ र सम्पूर्णमा अवगतै छ। र यसैबिच आज सेमी फाइनल को खेल थियो र चाहिँ फाइनलमा प्रवेश गर्न सफल भएको छ बागमती प्रदेश र बागमती प्रदेशमा चाहिँ तहल्का मचाउने यहाँ चाहिँ उपस्थित भइसक्नु भएको छ र म निकै नै गर्वका साथ भन्न नाम लिन चाहन्छु उहाँको न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका अध्यक्ष पनि हुनुहुन्छ र एउटा भलिबल जगतका एउटा तारा पनि भन्न सकिन्छ र उहाँले गरेको एउटा भलिबल जगतलाई चाहिँ माथि उकास्नको लागि उहाँको मेहनत प्रयास हामीले बयान गरेर साध्य नै छैन। त्यसैले उहाँलाई म स्वागत गर्न चाहन्छु। हामी माझ हुनुहुन्छ कुमार राई। स्वागत छ सर,
धेरै धेरै धन्यवाद, नमस्कार है, एकदम सन्चो सुबिस्ते।
सन्चै हुनुहुन्छ? ठिक छ। पटक पटक हजुरसँग लिन पाउँदाखेरि धेरै गौरवान्वित पनि हुन्छु म र मैले नै अब उहाँ तपाईँसँग बोल्दाखेरि भित्रदेखि एकदमै धेरै मलाई गौरव महसुस हुन्छ। साहना प्रधान कपलाई चाहिँ हजुरले कुन रूपमा लिनुभएको छ?
अब यो साहना प्रधान U19 नेपालमा पहिलो पटक यसरी चाहिँ शानदारका साथ आयोजना भयो र यसमा चाहिँ नि मैले रामकुमारी झाँक्री म्यामलाई धेरै धेरै धन्यवाद, साहना प्रधान ट्रस्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो भनेको साँच्चै नै चाहिँ के अरे खेलाडीहरू उत्पादन हुने प्रतियोगिता हो। एज लेभलको प्रतियोगिताहरू भएन भने राम्रा खेलाडीहरू जन्मिनु धेरै गाह्रो छ भनेर मैले पटक पटक भन्दै आएको, म आफूले नै पटक पटक प्रयास गरिरहेको र मफसलमा हुने गेमहरू खुल्ला प्रतियोगिता मात्रै हुने, एज फ्याक्टरको गेमै नहुने, ए यो सानो बच्चाहरूको गेम कसले हेर्छ र गर्नु भन्ने जस्तै यसलाई अलिकति डोमिनेट गरेर के अरे चाहिँ नि डोमिनेट गर्ने, समाजले पनि अलि हेर्ने दृष्टिकोणै अलिकति ए जुनियर के हुन्छ र भन्ने जस्तो। तर वास्तवमा जुनियर भनेको आँखाको अहिलेको नानी भोलि तारा हो नि त, त्यो त पक्का हो। त्यस कारणले गर्दा उहाँले चाहिँ एकदम भित्रैबाट यो भलिबललाई केही टेवा पुग्छ कि भनेर विश्वासका साथ U19 उहाँले गरिदिनु भयो। म त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा नानीहरूले अहिले एकदम आफ्नो उमेरको खेल खेल्न पाएर दङ्ग छन्। खालि आफूभन्दा बढी उमेरकासँग खेलेर के अरे अप्ठ्यारो परिरहेको थियो। अहिले अब भनिरहेछन् कि हाम्रै ग्रुपका, हाम्रो एजका, हाम्रो उमेरकासँग खेल्न पाइएको छ, वाह यो चाहिँ एकदम राम्रो छ भने।
यसै गरी U18मा पनि तपाईँहरू चाहिँ राष्ट्रपति रनिङ सिलमा त सिल उठाउन सफल हुनु भइसकेको छ होइन? यसमा चाहिँ तपाईँहरूको जितको होडमै भन्नुपर्छ कि के छ सर, सम्भावना के छ, रणनीतिहरू के छ सर?
अब मलाई त लाग्छ अब हाम्रो खेलाडीहरू अहिले पछिल्लो क्षणमा आएका खेलाडीहरूको अलिकति हाइट छ होइन, र हाइट एडभान्टेज भएको, साह्रै राम्रो हाइट त म मान्दिनँ, तर जे होस् पहिले पहिले पुड्का पुड्कीले मात्रै खेल्थे, अहिले चाहिँ अलिकति अग्लो हाइट भएका आएका छन्। अब यिनीहरूको खेल्न थालेकै अब यो असारमा बल्ल 3 वर्ष हुँदै रहेछ। यो असारको कति गते गते त मैले ठ्याक्कै बिर्सेँ, तर यतिखेर पानी परिरहेको थियो, झमझम परिरहेको बेलामा आएका नानीहरू हुन्, जेनिसा पनि ऊ पनि यिनीहरू सबैजना यही बेलामा आए। अब यिनीहरूले खेलेको समय अवधि पुगेको छैन, उमेर पनि कच्चा, त्यस कारणले गर्दाखेरि राम्रो अपेक्षा त मैले गरिहाल्नु हुँदैन होइन, यो उमेरकै कारणले। भोलि गएर यिनीहरूले 2-3 वर्ष, अबको 2-3 वर्षमा त यिनीहरूले राम्रो गर्छ। अब ज्यान हेरेर मोटो देखेका कारणले मान्छेहरूले अनेकौली लान्छनाहरू लगाउँछन्। यो चाहिँ सरासर गलत छ होइन। र भोलिको होडको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ हामी सजिलै जित्छौँ भन्ने। अब तर खेल हो, यसै भन्न सक्दैन, किनभने त्यहाँ पनि लुम्बिनी प्रदेशबाट आएको टिम पनि यिनीहरूभन्दा धेरै खेलेका खेलाडीहरू छन् त्यहाँ। उमेर पनि यिनीहरू बराबर छन्, साइज यिनीहरूभन्दा साना होलान् होइन। मान्छे त एउटै साइजको हुँदैन नि, जस्तै अब मेरो साइज र अब मेरै उमेरको अरूको साइज त मिल्दैन। अब के अरे साइज चाहिँ सानो भयो भने चाहिँ बच्चा, अनि साइज चाहिँ ठुलो भयो भने चाहिँ कच्चा भन्नु त मिलेन होइन।
यसको मतलब तपाईँहरू चाहिँ जितकै होडमा हुनुहुन्छ भन्न मिल्छ, हामीहरूले जितकै होडमा हुनुहुन्छ
मिल्छ मिल्छ, हामी अब त्यति गाह्रो नपर्ला कि भन्ने आशा गरिराखेका छौँ। अब आर्मी पुलिससँग पनि लडाइँ गरेको खेलाडीहरू छ यहाँ होइन। जे भए पनि त्यो भएकोले गर्दाखेरि त्यति अप्ठ्यारो नपर्ला।
र दावेदार नै मानिन्छ। अब यो यत्रोसम्म तपाईँहरूको सङ्घर्षमय यात्रा चाहिँ भइसकेको छ, धेरैसम्म हेर्न पनि मिल्छ र बहिनीहरूले धेरै अब कम्पिटेटिभ टिमहरूसँग र प्रदेशसँग र विभागीय टोलीसँग पनि खेलिसकेको बहिनीहरू पनि हुनुहुन्छ। र एउटा सानो मैले जोड्न चाहेँ, सम्पूर्ण त्यहाँभरिको खेलाडीहरूले तपाईँलाई चाहिँ बाबा मम्मी नै वहीँ हो, आफ्नो बाबा मम्मीलाई नै बिर्सने हुन्छ नि, अब मेरो बाबा आमाले नै गर्ने जस्तो उहाँले गर्नुहुन्छ, उहाँ नै हो सब थोक भन्नुहुन्छ। यसको लागि यस्तो जेनिसा विश्वकर्मा बहिनीले चाहिँ थोरै इन्टरभ्यू दिएको थियो हाम्रोमा र निकै नै अहिले उहाँ कुमार सर भएर मात्रै म यो ठाउँमा छु, नत्र हुन्न थिएँ, म पनि एउटा दुःख पाएको मान्छे, मलाई मम्मीले छोड्नु भएको, बाबा चाहिँ कान्छो मम्मीसँग हुनुहुन्छ भनेर निकै नै भावुकको एउटा कुरा गर्यो। तपाईँको एउटा हौसलासँगै भलिबल जगतलाई उठाउनु त छँदैछ र पिर मर्कामा परेका एउटा भोलिको भविष्यलाई अन्धकार देखेका चेलीहरूले पनि ठाउँ पाइरहेका छन्, यो विषयमा के भन्न चाहनुहुन्छ?
हो म त अब यो मेरो अहिले पछिल्लो क्षण चाहिँ मेरो लाइफ यो सामाजिक काम गरेर बिताउने होइन। मान्छेहरूले भन्छ नि अब सामाजिक काम गर्ने, समाजको सेवा गर्ने भन्छ नि। अब मलाई पनि के भन्दाखेरि मेरो बुवाकै प्रेरणा पनि हो, केही न केही समाजलाई योगदान दिनुपर्छ है कुमार भनेर भन्नुहुन्थ्यो मलाई। अब मैले योगदान दिने, अब कुन क्षेत्रमा दिने भन्दाखेरि यो भलिबलको क्षेत्रमा होइन। यस्ता दुःख पाएको नानीहरूलाई च्याप्प ल्याएर राख्ने, आफ्नै छोरी बनाउने, अनि ठ्याक्क उनीहरूलाई चाहिँ राम्रो शिक्षा पनि दिने, खेल पनि खेलाउने, अथवा यो के अरे चाहिँ नि संसारमा कसरी जिउने यी सारा शिक्षाहरू दिने होइन। जसले गर्दा ती मैले दिएको शिक्षाको कारणले उनीहरू जीवनमा सफलतापूर्वक जिउन सकोस्। जस्तै अब मैले प्याट्टै एउटा नाम लिइहाल्दाखेरि प्रतीक्षा गुरुङ अहिले अस्ट्रेलियामा छन्, उनी मसँग बसिन्, मैले इन्टरभ्यूबाट ल्याएँ, उनै आउन चाहिन्, ल्याएँ, ल्याइसकेपछि राखेँ, शिक्षा दीक्षा दिएँ, यसो गर्नुपर्छ नानी, यस्तो हो नानी, जिन्दगी यो हो नानी भन्दा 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 उनले त्यही अनुसार गरिन्। अहिले अस्ट्रेलियामा छन्। अब उनले you are my real father भनिरहन्छन्। मलाई त्यसो भन्दाखेरि मलाई गर्व लाग्छ। म इटरीतिर गएँ भने मेरो थुप्रो काका मामा फुपू चेला सबै त्यहीँ छन्, तर म ऊ छोरीको घरमा जान्छु, किनभने उनले त्यो घरमा गइ जानु भएन भने फेरि मेरो बाबा भन्नु मैले कसरी भन्नु तपाईँलाई भन्छन्। यस्तो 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 एउटा ब्याकग्राउन्ड चाहिँ बनिएकै छ। अब यी यहाँ छोरीहरू छन्, यो नै मेरो छोरी नै हो सलिना पनि, जेनिसा पनि मेरो आफ्नै छोरी नै भए, अरू अरू छोरीहरू पनि, अब ललिता छोरी मेरो जेठी छोरी होइन, चिनिहाल्नु भएकै छ होइन। अब प्रगति छोरी छन्। अब यस्तै गरेर मैले अब यहाँ ल्याएर होइन मेरो सब थोकै यिनीहरू नै हो। यिनीहरूले एक गाँस खाइदिएन भने नि मलाई गाँस छिर्दैन खासै भन्ने हो भने होइन। म यिनीहरूले खाएको देखेँ भने मलाई खुसी लाग्छ, ओहो ठिक छ त्यस्तो भन्ने लाग्छ कि अहिले त्यस्तो किसिमको भइरहेछ।
निकै नै राम्रोसँग एउटा आफूले ह्यान्डल गर्नुभएको छ। जे होस् एउटा प्रशिक्षक मात्र नभएर एउटा आफ्नो एउटा गार्जेनको रूपमा पनि काम गर्नुभएको छ, जो कोहीले गर्न सक्दैन। प्रशिक्षण त धेरैले दिनुहुन्छ, धेरै हुनुहुन्छ नेपालमा होइन, तर पनि तपाईँले एउटा अभिभावकत्व निभाउनु भएको छ, यसरी निभाउनु भएको छ कि उनीहरूलाई चाहिँ फिलै गर्न दिनुभएको छ र यही हिम्मतका साथ उहाँहरू अगाडि बढ्नु भएको छ। यही पाइलाले गर्दाखेरि यही रफ्तारमा जाने भने उहाँहरूको भविष्य नै सुनिश्चित छ। किनभने एउटा खेलकुद मात्रै खेलेर होइन कि एउटा पढाइमा पनि भविष्य छ, एउटा राम्रो अनुशासित एउटा आफ्नो एउटा जिन्दगीमा एउटा लिन सकेन भने पनि, एउटा वे लिन सकेन भने पनि जिन्दगीमा प्रगति गर्न सकिन्न भन्ने तपाईँले जुन सिकाउनु भएको छ त्यो बाटोले चाहिँ अब एउटा सकारात्मक ढङ्गबाट लिनु भएको छ। यो चाहिँ उचाइमा जाओस् भनेर मैले बारम्बार भनिरहेको छु र यसरी नै खुसीका साथ तपाईँको इन्टरभ्यू पनि फेरि लिन पाइयोस् र एउटा अब सङ्घर्ष हो, सङ्घर्षमय जीवन त तपाईँहरूले निरन्तर कायमै राख्नु भएको छ र यसै गरी सफलताको शुभकामना, फाइनलमा प्रवेश गर्नुभएको छ। तपाईँहरूले गरेको मेहनतले रङ ल्याओस् र सगरमाथा चुमोस् पनि शुभकामना दिन चाहन्छु।
हस् हस्, धेरै धेरै धन्यवाद। अब दिपेको बहिनीले चाहिँ नि यहाँ कुरा गरेपछि मलाई अब एकदम खुसी लाग्छ, किन भन्दाखेरि हाम्रो साइज पनि मिल्ने, सबै कुरा मिल्ने होइन, कुरा नि मिल्ने, सबै कुरा। Thank you very much हजुरलाई है, धन्यवाद।
Thank you sir, time दिनुभएकोमा धेरै धेरै धन्यवाद सर।